मध्यपूर्वको अत्यन्त संवेदनशील समुद्री क्षेत्र होर्मुज जलडमरू मध्येमा पुनः तनाव चर्किएको छ। ओमानको खाडी नजिकै इरानले भारतसँग सम्बन्धित एक तेल ट्याङ्करमाथि गोली प्रहार गरेको खबर बाहिर आएपछि अन्तर्राष्ट्रिय समुदायमा चिन्ता बढेको छ। उक्त ट्याङ्करले करिब 20 लाख ब्यारेल कच्चा तेल बोकेको बताइएको छ, जसले यस घटनालाई अझ गम्भीर बनाएको छ। घटनापछि जग अर्नो र सनमार हेराल्ड लगायत अरू जहाजहरू पनि सुरक्षा त्रासमा परेका थिए। यद्यपि ती जहाजहरूमा कुनै प्रत्यक्ष क्षति भएको आधिकारिक पुष्टि भने हालसम्म भएको छैन। तर यस घटनाले समुद्री मार्गको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। भारतीय नौसेनाले घटनाबारे तत्काल अनुसन्धान सुरु गरेको छ। प्रारम्भिक विवरणहरू सङ्कलन गर्दै वास्तविक अवस्था के हो भन्ने पत्ता लगाउने प्रयास भइरहेको छ। भारतका लागि यो मार्ग अत्यन्त महत्त्वपूर्ण छ, किनकि यही बाटो हुँदै ठूलो मात्रामा ऊर्जा आपूर्ति हुने गर्छ। यो घटना अमेरिकासँग इरानको बढ्दो तनावका बीच भएको हो। पछिल्ला दिनहरूमा होर्मुज जलडमरू मध्ये वरिपरि सुरक्षा चुनौतीहरू बढ्दै गएका छन्, जसले विश्वव्यापी तेल आपूर्ति र अन्तर्राष्ट्रिय व्यापारमा प्रत्यक्ष असर पार्न सक्छ। अहिलेलाई स्थिति संवेदनशील नै रहेको छ र आगामी दिनहरूमा यस घटनाले कस्तो मोड लिन्छ भन्ने चासो विश्वभर बढ्दो छ।